नमस्ते everyone, welcome back to the new video. Good morning guys. अहिले चाहिँ बिहान बिहान भर्खरै मर्निङ भइसकेको छ है। म चाहिँ भर्खरै उठेको त के भने रातभरि सुतेकै छैन र अहिले चाहिँ बाहिर यस्तो चिसो मौसम छ अनि ट्रेन चाहिँ अहिले भिड भिड नै छ, अहिले कम कम हुँदैछ। अहिले चाहिँ हामी फाइनल्ली कोलकाताभित्र छिरिसकेका छौँ। कोलकातामा छौँ। अहिले ट्रेनको पटरी हेर्न सक्नुहुन्छ अगाडि। र अनि म चाहिँ अहिले ढोकामा बसेर हजुरको लागि भिडियो बनाइरहेको छु। जाडो एकदम जाडो छ, किन यस्तो भइरहेको दिउँसो भने त्यस्तो गर्मी हुँदैन, तर रातिमा चाहिँ चिसो छ। देख्न सक्नुहुन्छ यो ट्रेन यसरी हिँडिरहेको छ। अहिले चाहिँ यहाँ स्टेसनमा रोक्न लागेको छ। अब यहाँ एउटा रोक्छ एकछिन अनि फेरि हिँड्छ, रोक्छ, फेरि हिँड्छ, यस्तै छ। कति हो कति लामो छ अगाडि हेर्न सक्नुहुन्छ। पछाडि त देखिँदै देखिन्न, बहुत लामो हो। अनि अहिले सो गाइज म चाहिँ छु अहिले इन्डियामा र यो चाहिँ इन्डियाको चटपटे है गाइज। यसलाई चाहिँ इन्डियामा चाहिँ झालमुडी भन्दै रहेछ। म चाहिँ अहिले ट्रेनमा छु र ट्रेनमा चाहिँ यो झालमुडी चाहिँ एकदम फेमस रहेछ। यो चाहिँ 20 रुपियाँको पनि पाइँदो रहेछ है। हेरौँ है त कसरी बन्दैछ। फेरि इन्डियाको चटपटे है गाइज, इन्डियाको चटपटे। यसलाई इन्डियामा चाहिँ झालमुडी भन्दो रहेछ, झालमुडी। यो इन्डियन चटपटे चाहिँ यस्तो पत्रिकाको जस्तो थैलो जस्तो बनाएको रहेछ। यसमा आउने चाहिँ त्यस्तै कस्तो छ भन्दा घर बनाउने सादा भुजा दालमोट जस्तै छ, अमिलो पिरो केही पनि छैन है। एउटा सो गाइस अबको केही क्षणमा चाहिँ हामी अब हाम्रो स्टेसनमा आउँछौँ है। अहिले चाहिँ हामी कोलकाताभित्रै छौँ, यो कोलकाता नै हो देख्न सक्नुहुन्छ। तर कोलकातामा पनि हामी झर्ने स्टेसन आउनेवाला नै छ, अझै आएको छैन र मलाई देख्न सक्नुहुन्छ। अनि भ्लग चाहिँ के कस्तो लागिरहेको छ भनिदिनु होला। त यो भ्लग चाहिँ दामी नलागे तापनि नेक्स्ट नेक्स्ट भ्लगहरू चाहिँ दामी आउनेवाला छ, किनभने म कोलकाता फाइनली पुगिसकेको छु। ट्रेनको सफर चाहिँ एकदमै गाह्रो भएको थियो, त्यसैले गर्दा भ्लग पनि गर्न सकेन। एकदमै भिड के, यति भिड यो ट्रेन त्यही माथि चिचिचिचिचिचि कराउँछ है। ट्रेनको आवाजले केही बोलेको नसुनिने, भ्लग गर्नु लास्टै दुःख भयो। अबको केही क्षणमा चाहिँ अब हाम्रो स्टेसन पनि आउँछ र हामी उभिनेवाला छौँ र अहिले चाहिँ आएको छैन। ट्रेन चाहिँ हेर्न सक्नुहुन्छ कति हो कति लामो छ यो ट्रेन, त्यस्तो देखिँदै देखिन्न कि। र यहाँ कोलकाताको घरहरू देख्न सक्नुहुन्छ, यति अग्लो अग्लो छ। यो त अझै तलबाट, तल बेसमेन्टबाट उहाँ माथिसम्म। यो त सानो सानो अझै ठुल्ठुलो बिल्डिङहरू मैले हजुरलाई देखाउनेवाला नै छु। अझै यो मेन सिटीमा जानेवाला नै छु। कोलकाताको सबै के छ कस्तो छ सबै भन्नेवाला नै छु। र हजुरले भन्नु होला यस्तो भिडमा किन गइस् भनेर। हामीले चाहिँ अलरेडी प्री बुकिङ गरेको थिएनौँ टिकटको, ट्रेनको टिकट। हामी त्यसैले जनरलमा जानुपर्ने भएर जनरलमा चाहिँ यस्तै भिड हुनेवाला छ। अगाडि त्यसको बग्गीको इन्जिन देख्न सक्नुहुन्छ, उहाँ चाहिँ इन्जिनबाट 1 2 3 चारवटा डब्बा पछाडि हामी रहेको रहेछौँ। पछाडि चाहिँ गाइस कति हो कति छ देख्न नसकिने छ। र अबको केही छिटै केही छिनमा आउँछ कोलकाता स्टेसन र अनि हामी जानेवाला छौँ, कोलकाता झर्नेवाला छौँ कोलकाता स्टेसनमा। त्यसलाई चाहिँ चितपुर पनि भन्दो रहेछ, चितपुर झर्नेवाला छौँ। र अलिकति यहाँ नराम्रो लागेको भनेको चाहिँ फोहोर है गाइस, फोहोर चाहिँ एकदम नराम्रो छ। आशिका दिदीको याद आइरहेको छ मलाई। यो चाहिँ फाइनल्ली उसको इन्जिन रुम हो। त्यहाँ ह्यान्डलहरू स्टेरिङ देख्छ, स्टेरिङ होइन त्यो चाहिँ ब्रेक हो, तर त्यहीँबाट कन्ट्रोल गर्छन् है मान्छेहरू, त्यहीँ छन् ड्राइभरहरू। यही हो स्टेसन, यही हो। स्टेसनमा यस्तो दोकानहरू हुन्छ है, जे कुरकुरे जे खाना नि पाइन्छ, कुरकुरे सुरकुरे एकदम सस्तो हुन्छ, 20 रुपियाँमा पाइन्छ। र अनि मान्छेहरू हुन्छ, यस्तो हुन्छ। ए देख्न सक्नुहुन्छ कस्तो रमाइलो हुन्छ, यस्तो मान्छेको मान्छे भिडै भिड भिडै भिड हुन्छ। तर हामीलाई अर्को प्लेटफर्ममा ल्याए कसरी झर्ने हो। अहिले चाहिँ हामी चितपुर स्टेसनमा, यहाँ चाहिँ अलिअलि पसलहरू पनि हुन्छ स्टेसनमा। सफारी देख्न सक्नुहुन्छ, सफारी वेटिङ लन्च रे। यहाँ यो फुड आइटमहरू पनि हुन्छ, यो क्याफेहरू पनि हुन्छ।
हेर्न सक्नुहुन्छ क्याफेहरू पनि हुन्छ। ल हाम्रो सफर चाहिँ यहीँ तकनको। सो गाइज हामी चाहिँ फाइनल्ली कोलकाता स्टेसनमा आइसकेको छौँ र अब हामीले चाहिँ झोलाहरू बोकेर जानुपर्ने हुन्छ। अब हामी झोलाहरू बोकेर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ झोलाहरू टन्नै छ र यहाँबाट झर्नेवाला छौँ। ए यतापट्टि रहेछ है झर्ने ठाउँ चाहिँ, उतापट्टि होइन चाहिँ है। यस्तो भिडै भिड छ है लास्टै मान्छे मान्छे। अलिकति यताउति भयो भने यहाँ हराइन्छ है, यहाँ हराइयो भने चाहिँ भेटिन गाह्रो छ, यताउति भयो कि हराइन्छ। र त्यहाँ अन्डरग्राउन्ड पनि प्लेटफर्म छ क्या जस्तो लाग्छ मलाई, सायद त्यहाँबाट टनलहरू पनि छ तल अन्डरग्राउन्ड टनलको लागि जानको लागि। र अब हामी कहाँ जान्छौँ थाहा छैन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम पुरानो स्टाइलको टाइपको यो भिन्टेज ट्याक्सी है, यो ट्याक्सी हो।
बात करा दीजिए, कोई अगर है बंदा तो बात करा दीजिए, कोई दिक्कत नहीं है।
यहाँ चाहिँ दामी खाला ट्याक्सी, यो चाहिँ पुरानो खाला यार, मजा यार हेर्दा
ये व्हाइट कैब है, बात करिए, खड़ा हो, कोई दिक्कत नहीं है।
दामी।
बस नहीं जाती इसीलिए बोल रहा हूँ अंकल जी,
देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम दामी पुरानो खाला पुरानो टाइपको ट्याक्सी रहेछ।
बोलिए। बस नहीं जाती इसीलिए बोल रहा हूँ, आप बोल सकते हैं गड़ियाहाट का बस नहीं मिलेगा यहाँ पे।
सो गाइस यहाँ कलकत्ताको बस चाहिँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ कलकत्ताको बस रहेछ, अशोक लेल्यान्ड टाटा भनेको छ।
यहाँ पे अंकल,
यो चाहिँ एकदम ओल्ड ओल्ड टाइप्सको बसहरू हुँदो रहेछ है यहाँ चाहिँ। अनि गाडीहरू पनि एकदम ओल्डवाला दामी दामीवाला, मजा आइरहेको छ है, एकदम भिन्टेज भाइब दिइरह, एकदम एस्थेटिक जस्तो जस्तो लागिदिएर, एस्थेटिक त छैन तर एकदम भिन्टेज भिन्टेज भाइब दिइरह, मजा आइरह है गाइस।
ये आपका बस नहीं है, ये तो आपका यानी कि 2 किलोमीटर जाना पड़ेगा।
यो चाहिँ येल्लो येल्लो कलरको हेर्नु त जताततै यही गाडी छ यार।
ये इधर।
सो गाइज हामी चाहिँ यहाँ फाइनली अटो चढिरहेका छौँ। हामी चाहिँ गड़ियाहाट डिपू जाँदैछौँ र अटोले चाहिँ यहाँबाट गड़ियाहाट डिपूको चाहिँ 400 रुपियाँ भन्नुभएको छ, एकजनाको चाहिँ 100 रुपियाँको हिसाबले। सो गाइज म चाहिँ अहिले फाइनली नुनापुकुर भन्ने ठाउँमा छु। यहाँ चाहिँ सानसानो यस्तो ट्रेन जस्तो हुने रहेछ है, एकदम यो सानसानो बस जस्तो हुने रहेछ। र यसको चाहिँ हाइवेमा पनि उता मेन रोडमा पनि यसको छुट्टै ट्र्याक हुने रहेछ, यसको ट्र्याकमा हिँड्ने रहेछ, सानसानो ट्र्याक हुन्छ, ट्र्याकमा हिँड्छ। यसलाई चाहिँ यहाँलाई यो ट्रेनलाई चाहिँ के भन्छ, ट्रम्प होइन के भन्छ, ट्राम डिपू भन्दो रहेछ। र यो चाहिँ मेन बाटोमा पनि यसको छुट्टै लेन हुने रहेछ, आफ्नै यस्तो ट्र्याक हुने रहेछ, यो ट्र्याकमा हिँड्ने रहेछ होइन। सानसानो ट्रेनै हो यो होइन, तर अलिक सानो हुने रहेछ, त्यस्तो बेला रहेछ। तर अहिले चाहिँ म यहाँ आएको छु। अनि अब हामी चाहिँ होमस्टेहरू खोजेर होमस्टेमा जानेवाला छौँ, यहाँ खानासाना खाएर। म चाहिँ अहिले फाइनल्ली हाइवेमा हिँडिरहेको छु र अहिले चाहिँ मैले चाहिँ होटल रिजर्भेसनको लागि, होटल बुकिङको लागि हिँडिरहेको छु। र एकदमै बाटो त यस्तो दामी छ। अनि यहाँ चाहिँ कुनै कुनै बिल्डिङ खतरा खतरा नयाँ नयाँ बिल्डिङ छ, कुनै कुनै चाहिँ ओल्ड भाइब्सवाला। यहाँ विशाल गेस्ट हाउसमा गएको छु है म चाहिँ। हामी चाहिँ फाइनल्ली यहाँ विशाल गेस्ट हाउसमा रिजर्भेसन गरिसकेको छौँ है। यो सानो सानो होटल हो र हामी चाहिँ यसको अहिले सानो एउटा रुम लिएको छौँ, चारजना अटाउने गरेर रुम लिएको छौँ। रुम र हाम्रो रुम चाहिँ यही रहेको छ। बत्तीवाला यो बेड चाहिँ यही हो। यहाँ चारजना अटाइन्छ। अनि अझ एउटा यहाँ राखिदिन्छु, म्याट्रेस भन्नुभएको छ। यहाँ टिभी र यहाँ टेबल। र हामीले मेन इम्पोर्टेन्ट भनेको बाहिरको भ्यू। भ्यू चाहिँ खासै केही पनि छैन जस्तो लाग्छ। Let's see. तर पनि ए के हो यार यस्तो। ए यहाँमा यो बिल्डिङ रहेछ, यो बिल्डिङको उसहरू बिल्डिङ देखिँदो रहेछ भ्यूमा, त्यस्तो केही पनि छैन। अनि यताबाट भ्यू पनि केही पनि छैन यहाँ त्यस्तो। र अब चाहिँ रेस्ट हान्नु चाहिँ, किनभने ट्रेनमा ओभर थकाइ लागेको छ। यहाँ चाहिँ वार्डरोब छ अनि यहाँ चाहिँ toilet bathroom is very simple and small. हामी 2-3 दिनको लागि मात्र रिजर्भेसन गरेका छौँ। यहाँ चाहिँ आर्टहरू छ अलिअलि।
त्यही हो, अब एकछिन सुत्छौँ अनि रेस्ट हानेपछि अनि अब साँझ राति कहाँ गइन्छ हेरौँ है त। अब रेस्ट हान्ने लास्टमा थकाइ लाग्यो, ज्यान थाकेछ, खाना खाएर आयो भने त्यहीँ अघि ट्रेन देखाएको थिएँ नि मैले, भनेको थिएँ नि त्यो ट्रेन हिँड्छ भनेको थिएँ नि, बस जस्तो ट्रेन, त्यहाँ रिलेटिभ्स हुनुहुन्थ्यो चिनेको, वहीँ खाना खाएर आयौँ। अब चाहिँ सुत्छौँ। सो गाइज अहिले चाहिँ अलिअलि साँझ परिसकेको छ र भर्खर 1-2 घन्टा यसो रेस्ट गरेर उठेको है। अब चाहिँ यसो राउन्ड हान्न हिँड्नुपर्छ, यसो बाहिर हेरौँ न होइन, कलकत्ता के कस्तो छ हजुरहरूलाई देखाऊँ। सो गाइज हामी चाहिँ यो एउटा गल्लीमा आएको छौँ है।
हामी गल्ली हो यो।
के हो यो गल्लीको नाम? गल्लीको नाम के हो? गल्लीको नाम,
नुना पुकुर गल्ली, हामी यही बाटो हिँड्थ्यौँ कि सानो।
यो गल्लीको नाम चाहिँ मुना बगरको के अरे? मुना बगर त होइन, मुना पुकुर, नुना पुकुरको गल्ली है।
नुना पुकुर, नुना पुकुर
यहाँ चाहिँ एकदम पुरानो, एकदम कति वर्ष भन्दाखेरि लगभग लगभग एकदम पुरानो के।
मम्मीहरू हिँडेको बाटो।
मम्मीहरू सानो सानो हुँदाखेरि यो बाटोमा खेलेको, यो बाटोमा दौडेको, अब त्यही भन्नुहुन्छ, त्यही बाटो है यो, त्यही गल्ली हो। अनि हामी चाहिँ अहिले जाँदैछौँ। अब यसो हामी यहाँ अब कता हो खै, कता कता हो भन्ने कुरा पनि थाहा छैन।
यता हो के त?
धेरै वर्षमा बिल्डिङहरू चाहिँ यस्तो ठुल्ठुलो छ, यहाँ गल्ली जस्तो छ, अलिकति फोहोर फोहोर नै छ। अब के भन्छ नि, इन्डिया हो क्या त्यस्तै हुन्छ, अलिअलि त भइहाल्छ, त्यही हो। सो गाइज यहाँ चाहिँ चिया खान आएको र यहाँको चिया चाहिँ स्पेसल्ली कोइलामा पाकेको रहेछ है guys, not in gas, not in आगो, it's only on कोइला है, कोइलामा चिया पाएको रहेछ है यहाँ। यो चाहिँ यहाँको चिया है, यति सानो कपमा छ, लिटरली यसलाई कप पनि के भन्ने हो र, यति सानो छ हेर्नु, यति भरी छ। अनि यो त माटोको पाला जस्तो छ यार, माटोको पाला जस्तोमा चिया छ है। हेर्नु त है, यहाँ सबैले चिया खाँदै हुनुहुन्छ, चियापत्ती कडा। गाइज म चाहिँ अहिले चाहिँ यो कलकत्ताको गल्ली गल्लीमा डुलिरहेको छु। यहीँ यति दामी, यति ठुलो बिल्डिङ, यति राम्रो बिल्डिङ छ भने यस्तो यहाँबाट क्यामेराले पनि पुग्न नसक्ने बिल्डिङ छ भने यहीँ यस्तो पुरानो बिल्डिङ पनि छ। यो चाहिँ कलकत्ताको इतिहास हो है गाइज, यसले चाहिँ कलकत्ताको इतिहास बोकेको छ। कलकत्ता भनेको चाहिँ एकदमै पुरानो सिटी हो र यहाँ चाहिँ अझै पनि पुरानो पुरानो बिल्डिङहरू एकदम सही सलामत अवस्थामा छ। सबै यो पुरानो पुरानो घरहरू हो, सबै पुरानो बिल्डिङहरू हो। भने अहिले चाहिँ हामी पुरानो पुरानो बिल्डिङ, हाम्रो मम्मी बाबाहरू, बाबा होइन मम्मी बसेको ठाउँहरू हेर्न, मम्मी सानोमा हुर्केको गल्लीहरू हेर्न गइरहेका छौँ है।
होइन।
हामी चाहिँ अहिले कलकत्ताको मार्केटमा आएको छौँ। यहाँ चाहिँ धेरै जस्तो गाडीको लाइटहरू देख्न सक्नुहुन्छ, गाडीको सामानहरू सबै यहाँ के के कपडाहरू यता धेरै जस्तो त गाडीको। यहाँ कलकत्ता भनेको चाहिँ मेनली कल कारखाना जस्तो रिलेटेड हुने रहेछ है, मलाई त्यो लाग्यो। अहिले देखेअनुसार सब यहाँ गाडीको लाइटहरू, कपडाहरू, कपडा गाडी, कपडा गाडीको सामान अनि यस्तै यस्तै मात्रै छ यहाँ धेरै जस्तो मार्केट। ए भगवान्, टाटा र टुटु, म पागल हुन लागिसकेको छु। गाडीको लाइटहरू एकदम सस्तो हुन्छ है यहाँ, एकदम एकदम ओल्ड भाइब्स, ओल्ड भाइब्स। यो चाहिँ कलकत्ताको मार्केट है, नाइट मार्केट। यहाँ अन्डा पनि यस्तो सेतो हुन्छ है, सेतो अन्डा। यहाँ मार्केट हेर्नु है, यस्तो हुन्छ मार्केट कलकत्ताको मार्केट। यहाँ सब्जी पाइन्छ, मिठाई, गुडहरू, यो सब्जीहरू, यहाँ दाल्सहरू। गाइज मेरो चाहिँ यो भिडमा यो टाटा टुटुमा हिँड्ने बानी नभएर होला है, यो यस्तो कसम से यस्तो इरिटेटिङ लागिरहेको छ नि मलाई चाहिँ। यो भिडमा यो गाडीहरू मात्रै आइरहेको, टाटा र टुटु, म बोलेको पनि राम्रोसँग सुनिँदैन अहिले, त्यही भएर आफूतिर क्यामेरा फर्कायो भने बोलेको सुनिन्न। चुराहरू हेर्नु है, चुराहरू स्पेसल्ली बङ्गालको होइन कलकत्ताको पानीपुरी यो चाहिँ एकदम मिठो भएको थियो। भर्खर मैले पनि खाएँ, आमाले पनि खाँदै हुनुहुन्छ, मम्मीले पनि उता खाँदै हुनुहुन्छ। दामी देख्न सक्नुहुन्छ, टाटा र टुटु मात्रै छ। सक्नुहुन्छ यो चाहिँ BMW हो, यो चाहिँ BMW है गाइस, BMW। यहाँ चाहिँ BMW त यत्तिकै स्ट्रिटमा हेर्न मिल्छ कि नपत्ता, म हजुरलाई लोगै देखाइदिन्छु है।
BMW देख्नुभयो नि, BMW हो। एकदम भिड, एकदम खतरा भिड। हेर्नु न, हेर्नु। यहाँ चाहिँ सबै यो बाइकको ग्यारेजहरूको सामानहरूको मात्रै पसलहरू छ है। यहाँ यस्तो हरनहरू यसरी यसरी बिक्छ कि हरनहरू, सबै हरनहरू, हेलमेटहरू एकदम सस्तो सस्तो हेलमेट हुन्छ यो चाहिँ। अनि यस्तो छ मार्केटहरू चाहिँ, यस्तो भिड हुन्छ नि यहाँ आमामामा, गाडीको मात्रै। यो चाहिँ गाडीको हरनहरू हो। यहाँ चाहिँ हेलमेट छ है, देख्न सक्नुहुन्छ हेलमेटहरू यसरी बिक्छ। भेगाको एकदमै भेगाको हेलमेटहरू बिकिरहेको छ। यहाँ पनि हेलमेटहरू छ। अघि मैले हजुरलाई देखाएको चाहिँ ट्रेन चाहिँ यही हो है। अघि मैले देखाएको थिएन हजुरलाई डिपू भन्ने, यो चाहिँ बस भयो क्या अरे। उता चाहिँ यो यस्तो ट्रेन हो है, जुन चाहिँ यस्तो हाइवेमै यसको छुट्टै ट्र्याक हुन्छ। यो ट्रेन चाहिँ हाइवेमै हिँडिदिन्छ कि, हाइवेको बिचैबाट हिँडिदिन्छ ट्रेन हो। त्यस्तो दुई तिनवटा डब्बा जोडेको हुन्छ ट्रेनमा, अनि चाहिँ ट्रेन भन्छ त्यसलाई चाहिँ। अनि त्यसरी हिँड्छ। यहाँ बिल्डिङहरू ठुल्ठुलो पनि छ, दुईवटा डब्बाहरू हुन्छ। अनि यहाँ हेलमेटको पसलहरू छ। एकदम मार्केट एकदम दामी खतरा छ। एकचोटि अब यहाँ हेलमेट सोधौँ है कति पर्दो रहेछ है, नेपालको रेन्जभन्दा यहाँ कतिको रेन्ज सस्तो हुने रहेछ, एकचोटि चेक हानौँ है त। म हेलमेट सोध्न गएको थिएँ है, र हेलमेटलाई चाहिँ भेगाको हेलमेट चाहिँ 400 रुपियाँबाट सुरु रे यार गाइस। 400 रुपियाँबाट भेगाको फुल फेस हेलमेट, त्यस्तो दामी। 400बाट अब 5000 10,000सम्म पनि रहेछ है, दामी। यहाँ चाहिँ मासु चाहिँ यसरी बिक्छ है, देख्न सक्नुहुन्छ है। मासु चाहिँ यसरी झुन्डाउँछ खसीको, अनि एकदम यसरी मजाले बिकिरहेको हुन्छ। अनि यहाँ चाहिँ एकदम ट्राफिक चाहिँ ओभर छ कि। ए मा काठमाडौँ त के हो र, के हो र काठमाडौँ, यहाँ कोलकाता आउनु न, कोलकाता भालुवा चाहिँ भन्छ माकासँग यस्तो भिड हुन्छ है। सो गाइस यो चाहिँ एउटा रेस्टुरेन्ट हो है। यहाँ चाहिँ खानेकुराहरू पाउँछ, के के पाउँछ भन्ने कुरा थाहा छैन। र यहाँ चाहिँ आइसक्रिमहरू पनि छ, देख्न सक्नुहुन्छ आइसक्रिमहरू। अनि यहाँ चाहिँ यस्तो बस्ने सिटिङ एम्बियन्स यस्तो छ। र अहिले चाहिँ हामी यहाँ यसो केही खानाहरू खान आएको आइसक्यो। के भन्छ अरे यसलाई? नै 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 अघि के भन्नु थिएँ? रोटी तड्का। यो दाल चाहिँ के को दाल हो कुन्नि, कालो कालो छ, यस्तो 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 छ, यो यस्तो खै के को दाल हो। अब खाँदैछौँ है। सो गाइस यो चाहिँ मेरो first food in Kolkata street है। यो कोलकातामा बाहिरको चाहिँ पहिलो खाना टेस्ट गरौँ है। मिठो छ है, पिरो पिरो, जे चिज पिरो हुन्छ त्यो चिज अभियसली मिठो भइहाल्छ, मिठो। गाइस देख्न सक्नुहुन्छ यो विशाल बिल्डिङमा कसम कति ठुलो यार, एमपिजे ज्वेलर्स, सुनचाँदी पसल गाइस, सुनचाँदी पसल, क्लियर कट सुनचाँदी पसल। ए हेर्नु कति ठुलो सुनचाँदी पसलको बिल्डिङ, सुनचाँदी पसल, सुनचाँदी पसल। अरे के होइन कि सुनचाँदी पसल हो गाइस, ल हेर्ने सुनचाँदी पसल, अरे के होइन सुनचाँदी पसल। यो चाहिँ एउटा सानो कोलकाताको फेरि अर्को गल्ली हो है। यहाँ चाहिँ पसलहरू कस्तो हुन्छ भन्दाखेरि सानो सानो के, कहाँ कहाँको short and sweet, short and sweet, सब बङ्गला बङ्गला, सब बङ्गला। ए यसो short and sweet, short and sweet टाइपको है। देख्न सक्नुहुन्छ हामी चाहिँ बाहिर यसो घुमेर आइसकेछौँ है। र अहिले चाहिँ हामी होटेलमा आयौँ। अघि मैले सायद यस होटलको नाम गलत प्रोनाउन्स गरेको, मैले विशाल होटल गेस्ट हाउस भनेको थिएँ। यसको नाम चाहिँ वैशाली रहेछ है यसको नाम। मैले विशाल पढाएको थिएँ, वैशाली रहेछ, केही छैन। अहिले चाहिँ हामी आइसक्यौँ खानासाना खाएर। अनि यो चाहिँ यो बिल्डिङको चाहिँ यो यसको कुन फ्लोरमा के के छ भनेर यो देखाएको। र अब चाहिँ हामी आफ्नो रुममा जान्छौँ र रुममा गएर अहिले खाना खाएर आइसक्यौँ। अब सुत्छौँ, के नै गर्नु छ र, डुल्यौँ यसो।
सो गाइज म चाहिँ फाइनली आइसकेको छु रुममा है। अब चाहिँ आजको दिन चाहिँ अब यत्तिकै घुमियो, देखाइयो हजुरलाई अब के कस्तो भयो। हामी कलकत्तामा आएर कहाँ कहाँ के के घुमेँ र कलकत्ताको अलिअलि देखाएँ। एकदम भिडमा हिँड्ने बानी नभएर यो भिड एकदम इरिटेटिङ पनि लागिरहेको थियो र एकदम मजा आएको थिएन, तर पनि हजुरलाई देखाउने कोसिस गरेँ, देखाएँ। र अब चाहिँ म सुत्नेवाला छु। I hope हजुरलाई आजको भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु। फेरि दामी दामी भिडियो आउनेवाला छ।
Okay okay
Thank you so much for watching. Bye.
okay, bye.